भन्दा त यो लिम्बू कल्चरको मैले जति पनि ज्ञानहरू अझै गेन गर्दै गइरहेको छु होइन। मेरो आमा नै लिम्बू भएको कारणले म चाहिँ हाम्रो डिरेक्टरलाई धेरै नै thank you भन्न चाहन्छु। मलाई धेरै थाहा नभएको कुराहरू पनि मैले सिक्ने मौका पाइराखेको छु। जस्तै मुन्धुमको कुरा छ मुभीमा होइन, त्यो एकदमै ब्युटिफुल लाग्यो मलाई पनि, आफैलाई पनि बुझ्दाखेरि। र मैले पाएको पात्रको कुरा गर्नु पर्दाखेरि चाहिँ योबाट मैले लिने कुरा धेरै थियो होइन, मैले दिन सक्ने भन्दा पनि मैले धेरै लिएँ जस्तो लाग्छ। तान्छु एक त मेरो छोराबाट, अनि त्यस्तै जुन यो अरू पात्रहरू जति पनि हुनुहुन्छ, एउटा एक्लै बसिराखेको महिलाले भोग्ने हाम्रो समाजमा त्यो जुन दृष्टिकोण छ, हेरिने दृष्टिकोण, त्यसलाई एक प्रकारले राम्रोसँग प्रेजेन्ट गरिएको छ जस्तो लाग्छ। र त्यो हेरिसक्दाखेरि र जुन मैले काम गर्ने प्रयास गरेको छु त्यो हेर्दा चाहिँ अडियन्सलाई अलिकति भए पनि केही न केही रिलेट गर्नुहुन्छ होला, स्पेसली वुमेनहरूले जस्तो लाग्छ। अनि प्रतिक्रियाको कुरा गर्नुपर्दा अघि सबैले भने जस्तै अहिलेसम्म सबैले राम्रो भनिदिइराख्नु भएको छ र जो जो आइदिनु भयो त्यसको लागि धेरै thank you भन्न चाहन्छु। अब अडियन्सले के भन्नुहुन्छ त्यो चाहिँ पछि थाहा हुन्छ।
हेर्ने दर्शकहरू सबैले प्रायः आँखा रसाएरै निस्किनु भएको छ कि आँखा प्रिमियरमा आफूले हेर्दाखेरि चाहिँ
मलाई चाहिँ आफ्नो हेर्दाखेरि म जहिले यसरी हेरिरहेको छु होइन, अलि अप्ठ्यारो नै लाग्छ। तर मेरो साइड साइडमा बसेको मान्छेहरू, मेरो आफन्तहरू नै हुनुहुन्थ्यो होइन, मम्मी अरूहरू चाहिँ उहाँहरूको आँखा रसाएको देख्दा चाहिँ के चाहिँ गरेँ कि जस्तो चाहिँ भएको छ। तर त्यो म आफै चाहिँ अझै धेरै काम गर्नुपर्ने रहेछ भन्ने फिल भएको छ।
र जिम्मेवारी कतिको बढाएको छ?
जिम्मेवारी त यो जति पनि मैले काम गर्दै जाँदा दर्शकहरूले दिनुभएको रेस्पोन्स छ, उहाँहरूको साथ, माया र मेकर्सहरूले मलाई बिलिभ गरेर जुन पात्रहरू दिनुहुन्छ त्यसले त एकदमै नै धेरै रेस्पोन्सिबिलिटी बढेको छ। अझै सिक्नु धेरै छ, अझै पढ्नु धेरै छ, काम अझै राम्रो राम्रो गर्नु छ।
मायाको परिभाषा त अभियसली धेरै छ।
हजुर हजुर,
यो फिल्ममा दिएको मायाको अर्थ चाहिँ
यो फिल्ममा दिएको मायाको अर्थ भन्नुपर्दा मायामा कुनै मिसावट हुनु हुँदैन होइन, शुद्ध माया हुनुपर्छ, कुवा जस्तै।
यो एक महिनामा मेरो खतमै भयो। अब यहाँदेखि माथि के भन्नु छैन। जे होस्, 2 घन्टा तपाईँहरूलाई रमाइलो भयो। म यो नै मेरो सफलता, हाम्रो मेरो भन्नु बानी कस्तो भएछ, हाम्रो सफलता मान्नेछौँ।
साँच्ची नै मनदेखि नै दाइ,
साँच्ची राम्रो भएको, साँच्ची मन पर्यो,
साँच्चीकै राम्रो छ।
दाइ हँसाउँदा हँसाउँदै कति बेला रुवाइदिनु भयो त्यो पत्तै भएन के।
साँच्ची हो।
भैँसी कसम राम्रो छ।
यति सानो क्यानभासमा मिठो तरिकाले सब्जेक्ट प्रेजेन्ट गर्नुभयो, यो कहिले सोच्नु भएको थियो यो कथा?
यो भन्दा भन्दा लकडाउनको बेला, लकडाउन भएको बेला आएको कथा हो।
हजुर हजुर,
तपाईँलाई साँच्चै मन पर्यो?
मलाई साँच्चीकै मन पर्यो।
ल, मन पर्यो भनेर
हजुर
मलाई पनि मन पर्यो दाइ।
हजुर।
छातीमा हात राखेर भन्छु, साह्रै मन पर्यो कसम।
धन्यवाद, धन्यवाद, धन्यवाद। छ त नि हेरेर आएको।
दाइ होइन,
तर तपाईँहरूको मुन्दुममा चाहिँ होइन शीत र खरानीले बनेको मान्छे भनिएको छ होइन?
हजुर हजुर, सुली हौ, सुली।
सुली, त्यो सुली हो त्यो, त्यसो भए।
मान्छेको शरीर चाहिँ सुली र खरानी मुछेर बनाएको अरे भन्ने छ।
हजुर। तर मुन्दुममा त शीत र खरानी भनेको छ नि।
शीत भन्ने छैन।
भर्खरै अहिले एउटा नाटक मण्डलामा चलिरहँदाखेरि त्यसको ब्रुसरमा समेत त्यो कुरो लेखिएको छ।
ए मुन्धुम उहाँको चाहिँ त्यो
तपाईँकै एसिस्टेन्टले डाइरेक्सन गरिराख्नु भएको यो फिल्मको किरण चामलिङ। अब हामीले कसरी बुझ्ने?
होला होला होला। यो हाम्रो लिम्बूहरूको मुन्धुम हो।
हजुर
राईहरूलाई चाहिँ मुन्दुम भन्छ, दुम।
हजुर,
अनि पानीको कल्पना गर्नुभयो होला, जहाँ शीत शीत शीत, शीतको कल्पना मुछ्नुलाई त चाहियो होला नि त पानी, त्यसमा चाहिँ शीत एड भएको होला।
शीतको कल्पना गरेको छ। हजुर, सुम्निमा र
हजुर,
पारुहाङको कथालाई जोडेर चाहिँ शीत र खरानीको मान्छे बनाएको पहिलो मानव भनेर चाहिँ अहिले त्यो नाटक प्रदर्शन भइरहेछ।
होला होला। मुन्दुमहरू हाम्रो मिले पनि थोर बहुत फरक फरक एट या घटी या बढी छ नि त राई लिम्बू बिचको मुन्दुमहरू,
हजुर हजुर,
त्यस्तो भएको होला।
धन्यवाद छ।
तर म लिम्बूहरूको मुन्दुममा चाहिँ
हजुर।
खरानी सुली मुछेर बनायो मान्छे भन्ने चाहिँ छ।
कलाकार कामहरू सबैको एकदम राम्रो छ होइन। अनि उपेन दाईको पहिलो फिल्म हेर्दाखेरि नै पहिलो फिल्म हो जस्तो लागेकै थिएन, त्यो दोस्रो हेर्दाखेरि लाग्ने नै भएन। र एकदम उपेन दाईको चाहिँ हुन्छ नि, मैले अघि पनि इन्टरभलमा उपेन दाईलाई भेटेको थिएँ होइन, मैले दाईलाई भनेको थिएँ कि दाई यस फिल्म बनाउनु चाहिँ दाईलाई मजाले आउँदो रहेछ होइन, एउटा कथा कसरी भन्ने, त्यो कथाले चाहिँ आम जीवनभित्र घटिरहेको सानसानो सानसानो कुराहरूलाई चाहिँ कसरी एक ठाउँमा ल्याएर चाहिँ मिलाएर कथा भन्ने भन्ने कुरामा चाहिँ एकदम राम्रो आइडिया छ क्या दाइलाई। अनि त्यो चिज चाहिँ फिल्म हेर्दाखेरि देख्यो, मजा आयो जस मलाई फिल्म हेरेर। मलाई लाग्छ उपेन दाईले जारी बनाइसके पछाडि जारीले जुन लेभलमा चर्चा पायो या जुन लेभलमा त्यो फिल्म बनेको थियो नि, मनसरा पनि त्यही लेभलमा छ क्या। म चाहिँ एकदम खुसी।
नेपाली सिनेमामा साहित्य कतिको इफेक्टिभ हुँदो रहेछ, कति आवश्यक हुँदो रहेछ यो फिल्म हेरेपछि तपाईँलाई महसुस?
यो पहिला हाम्रो फिल्ममा चाहिँ
नेपाली साहित्यको साहित्य कम भयो भन्ने छ नि त नेपाली
कति चिजहरू हुन्छ नि, हाम्रो फिल्महरूमा चाहिँ त्यति धेरै लिट्रेचरहरू छिरेको हुँदैन, किन भन्दाखेरि हामीले जे जस्तो हिसाबले सिकेर फिल्महरू बनाएर हुन्छ नि, त्यहाँभित्र लिट्रेचरको लागि चाहिँ हामीले त्यति धेरै ठाउँ या हामीले जति जानेछौँ बेसिक चिजहरूमा मात्र भइरहेको हुन्थ्यो। तर एज एकजना हुन्छ नि, अब साहित्यकै कति वर्षसम्म कविता भनेर साहित्यको विधामा काम गरिरहेको मान्छेले फिल्म बनाउनु भएको छ होइन, सो एकदमै पोइटिक पनि छ ठाउँ ठाउँमा होइन, अनि स्टोरीलाई जसरी जस्टिफाई गर्नु भएको छ त्यो हेर्दाखेरि मजा आउँछ क्या, हँसाउँछ, रुवाउँछ, रमाइलो गराउँछ होइन। एट the and एउटा ब्युटिफुल स्टोरी सजिलो तरिकाले भन्नुभएको छ, सो it's very good.
कलाकारहरूको काम के कस्तो लाग्यो? दया राई, पूर्णिमाजी, करुणजी, महेन्द्रजी, सबै अब्बल कलाकारहरू गर्नु,
कलाकारहरूको त के भन्नु र, जति पनि मान्छेहरू देखाएको छ होइन, जति पनि मान्छेहरू देखाएको छन्, हाम्रो सानो बाबु थियो नि, त्यो बाबुको काम पनि एकदमै राम्रो लाग्यो मलाई होइन। उपेन दाई आफै पनि हुनुहुन्छ, उपेन दाई आफैले पनि राम्रो गर्नुभएको छ। सो एक्सलेन्ट, सबैजनाको पर्फर्मेन्स चाहिँ एकदमै सुरा छ क्या, मजा आयो। जस म यो चाहिँ अब हुन्छ नि, यो अब मैले भनिराख्ने भन्दा पनि I think film चाहिँ राम्रैसँग मनपर्छ होला मान्छेहरूलाई। So hopefully all the best हाम्रो मनसरा टिमलाई पनि।
दर्शकलाई हेर्न सिफारिस गर्नु।
एकदम 100% आँखा चिम्लेर फिल्म हेर्नु गयो भने दर्शक। Thank you so much.
कथा स्टोरी टेलिङको आफ्नो एउटा जनरा हुन्छ, त्यसको एउटा सब्जेक्ट हुन्छ। जारीको एउटा कथा स्टाइलिङ थियो, त्यसमा दाइ आफै अब्बल हुनुहुन्थ्यो। त्यो फिल्म पनि मैले हेरेको, मलाई एकदमै मन परेको फिल्म र यसको स्टाइलिङ एउटा आफ्नै छ। त्यसले गर्दाखेरि दुइटै आफ्नो ठाउँमा राम्रो छन् र जहिले पनि सर्जकको एउटा के हुन्छ भने मैले पनि कुनै पनि गीत गाउँदाखेरि आजभन्दा भोलि राम्रो गर्दै जाउँ, राम्रो गीत गाउँ, राम्रो रचना गाउँ, राम्रो सङ्गीत गाउँ भन्ने मलाई लाग्छ। दाइ पनि एउटा राइटर पनि भएको र डिरेक्टर पनि भएको हिसाबमा राम्रो लेखौँ, राम्रो निर्देशन गरौँ, राम्रो टिमसँग काम गरौँ भन्ने उहाँको जहिले पनि त्यो लोभ, त्यो मोह हुन्छ। त्यो मैले यसमा पाएको छु।
कलाकारहरूको काम चाहिँ कस्तो
मैले भनिहालेँ सबैको अब्बल उत्कृष्ट छ, सबैले एकदमै राम्रो काम गर्नुभएको छ, एकदमै त्यो तारिफ योग्य छ सबैको काम।
छोराको बाउप्रतिको कर्तव्य, ओहो अब यो त गाह्रो कुरा भयो त, होइन र? त्यो शब्दमा व्याख्या गर्न सकिँदैन होला डबु दाई। बाउ छोराको सम्बन्ध, बाउ छोराको सम्बन्धलाई शब्दले क्यालकुलेट हुन्छ जस्तो लाग्दैन मलाई। फिल्म हेरुन्जेल, फिल्म बनाउन्जेल हामीले यिनै कुराहरूलाई नै टिप्ने कोसिस गरेको हो। यहाँसम्म छ, जे छ त्यसमा पनि अलिअलि कुराहरू छुने प्रयत्न चाहिँ गरेको छौँ।
स्टाइल छ, त्यो अर्ग्यानिक भनौँ न, अर्ग्यानिकपन जुन छ त्यो कुरो चाहिँ यसमा पनि एकदमै चाहिँ स्ट्रङली देखिएको छ। It's a very good, very nice movie, great movie.
जारीभन्दा यो बेटर तपाईँलाई के लाग्यो? जारी र उयोमा उपेन्द्र दाईकै दुईवटा फिल्म हेर्दा
होइन, अब एउटा कुरा के हो भने उपेन दाईले जुन जारी, उपेनजीले जुन जारी बनाउनु भएको थियो, त्यो जारीको जुन एउटा उहाँको एउटा जुन हाइप थियो त्यसलाई यसले तल झर्न दिँदैन।
के चाहिँ सबभन्दा बेटर पक्ष लाग्यो यो फिल्म?
होइन, मेनली त स्टोरी टेलिङ हो होइन। एउटा सामान्य चाहिँ स्टोरीलाई यस्तो राम्रो ढङ्गले प्रेजेन्ट गरेको छ, त्यो नै एउटा डिरेक्टरको सबभन्दा चाहिँ स्ट्रङ पार्ट हो। त्यो फेरि फिल्म हेरुन्जेल फिल्ममा कहीँ बोर पनि हुँदैन होइन, र कथा पनि एकदमै राम्रोसँगले बगेको छ क्या। त्यस कारणले उपेनजीको जारीको जुन एउटा लेगेसी छ त्यसलाई माथि नै मेन्टेन गर्छ, तल झर्न दिँदैन।
नेपाली फिल्ममा साहित्य कति आवश्यक गर्छ त यो फिल्म हेरेपछि?
त्यो त अब उपेन्द्रजीको एउटा बुद्धि छ नि त, उहाँ आफै पनि कवि भए हुनाले उहाँले कवितात्मक पाराले आफ्नो फिल्मलाई स्टार्ट गर्नुहुन्छ होइन, कुनै क्यारेक्टरलाई त्यसरी कवितात्मक पाराले राख्नुहुन्छ, त्यो उहाँको खुबी हो। त्यसले एकदमै गुड फिल गर्छ क्या।